आदरणीय दर्शकहरू नमस्कार, फेरि पनि अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। नक्खु खोलाको अपडेट तपाईहरुलाई मैले दिइरहेको छु। आजको फेरि यो खोलो चाहिँ आफ्नो ठाउँ छोडेर जुन बग्नुपर्ने थियो त्यो स्थानबाट नबगेर चाहिँ अर्को स्थानमा आइपुगेको छ। यो पल्लो चाहिँ हो, खोलो चाहिँ अब यहाँ तपाईको यसमा आइपुगेको देखिन्छ, यसरी बगेको छ। यहाँ यो बस चाहिँ डुबायो डुबाएन त स्कुलको?
यो चाहिँ नदेखाउनुहोस् है।
हुन्छ हुन्छ, बस डुबाएको डुबाएन? डुबाएन हैन?
हस्पिटल
हजुर, ल हस्पिटल गएको देखिन्छ।
बाटोमाथि बनाएको हस्पिटल।
बाटोमाथि बनाएको अस्पताल राजकुलोमाथि बनाएको कारणले चाहिँ यो अवस्था सिर्जना भएको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। यो खोला हेर्नुहोस्, हामी नजिकबाट छौँ। यो खोलाको बहाव खोला यत्रो हुनुपर्ने हो, अनि मानिसहरूले यो खोलाको उसलाई चाहिँ बदल्न चाहेको कारणले खोलाले आफ्नो स्वरूप लिएको भन्ने धेरैको भनाइ छ। खोलो बग्नुपर्ने थियो त्यो पल्लो उसमा हो भने अहिले खोलो चाहिँ यहाँ रहेको छ। हेर्नुहोस् है, यो खोलोको अलिकति मासतिरबाट यो फुटेको जस्तो लाग्छ हो, अलि यहाँ माथिबाट यो भाइहरू हिँडिरहेको ठाउँबाट होइन, र त्यहाँ जाने सम्भावना अलिक कमै देखिन्छ यहाँबाट। त्यो भाइहरू यहाँ आयो भने हामी पनि जान सक्छौँ। अब यहाँबाट चाहिँ यो खोलो चाहिँ पूर्ण रूपमा चाहिँ यता आएको देखिन्छ हेर्नु है। यो पुरै दलदलै यहाँ ल्याएको छ। यो सम्भव छैन यहाँ जानुको निम्ति। गहिरो पनि साह्रै गहिरो होला पनि जस्तो लागेको छ। यहाँ यस्तो छ, मेडिसिटीबाट पनि यहाँ आएको छ। खोलोको माथि कतिले बनायो भन्ने आरोप छ। यो के हो, सरकारले आफै जान्नुपर्ने अवस्था देखिन्छ भन्ने हेर्न सक्नुहुन्छ। खोलो चाहिँ पल्लो हेर्नुहोस्, यो चाहिँ खोलो यहाँ एउटा बस्ती थियो। यहाँ चिया पसलमा तपाईँहरूले मेरो अर्को भिडियोमा हेर्नुभयो भने त्यो दाईसँग एकजना तामाङ दाई जो चाहिँ उहाँको पसल थियो, उहाँको चाहिँ खसीहरू थियो, अनि यता दिदीको गाई थियो, यो यहाँ थियो उहाँहरूको, त्यो बगाएको पूर्ण रूपमा बगाएको छ। उहाँले चाहिँ पार्दैन। यसरी चाहिँ दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ यो खोला पूर्ण रूपमा चाहिँ यहाँ आएको देखिन्छ। यो बस्ती। अब तपाईँहरूले यो यहाँ पुल पनि थियो, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। यो खोला चाहिँ यसरी हेर्न सक्नुहुन्छ आइरहेको छ। अब यो खोलो तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ पद्मा कोलोनी यो तल चाहिँ खोला पुगेको देखिन्छ। हेर्नु है त, देखाउँ। यहाँबाट स्पिड छ, सामानहरू पनि के के बगाउँदै ल्याएको छ। यो मान्छे ल्यायो क्या, यो के हो यो? यहाँ त है यो के बगाएर ल्याएको थाहा भएन। यहाँसम्म आएको देखिन्छ खोला। ल, यहाँ उतापट्टि चाहिँ डोजर वडा नम्बर 4 ले डोजर चलाएको छ भने यता चाहिँ यो खोलालाई फर्काउने सोच पनि होला आफ्नै धारमा। यो अहिले कोरिडोर एकदमै भाइरल कोरिडोर थियो, यो पुरा रूपमा चाहिँ बालुवाले भरिएको छ। यहाँ चाहिँ खेतीपाती गरिएको थियो, यो खेतीपाती पनि गएको छ। यहाँबाट जाने सम्भावना, पारी जाने सम्भावना न्यून छ। यहाँ रुख हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस् त, यहाँ यो खोला यहाँबाट यसरी स्वाट्टै गएको छ। यताबाट चाहिँ यहाँ जङ्गल पुगेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। नखु खोला चाहिँ हुनुपर्ने थियो त्यहाँपट्टि, खोला अहिले यहाँ छ। पुरै यो पद्मा कोलोनी हुँदै खोलो चाहिँ उता पुगेको छ। यहाँ तपाईँले फलफुलहरू देख्न सक्नुहुन्छ। खोलो ठुलो छ, अहिले पनि तर्नलाई सकिने अवस्था धेरै न्यून रहेको छ।
यहाँ हेर्नुहोस् त, यो पुरै यहाँ माटो भरेको छ, एकदमै यो गहिरो थियो। यो हलबेद हो कि के हो, यो हलबेदको रुख होला। यो लटरम्मै फलेको देख्न सक्नुहुन्छ हजुरले। पाक्ने बेला सिजनमा चाहिँ यसको हरियो छ, यहाँ पुरै पुरिएको छ खोला। हेर्नुहोस्, यसरी हुँदै हुँदै यो खोलो यहाँसम्म आइपुग्यो। हेर्नु है, रोड छ यहाँ, हेर्नु त है, रोड भरि बालुवा, त्यहाँ जाने सम्भावना एकदमै कम छ। के के बगाएर ल्याएको हो यो? ए पक्कै पनि यो बगाएर ल्याएको छ। डोजर उता चलेको छ, डोजरले सफा गर्ने काम गरेको छ। उता पनि ठुलो क्षति तपाईँले देख्न सक्नुहुन्छ गरेको छ। बढी क्षति चाहिँ यो मेलन्चीमा पनि हामी गएका थियौँ। मेलन्चीमा पनि यस्तै प्रकारको घर भित्र नै खोला पसेको हामीले दृश्य देखेका थियौँ। त्यो दृश्य आज हामीले यहाँ चाहिँ हेर्न पायौँ, देख्न पायौँ। हजुरले हेर्न सक्नुहुन्छ सम्पूर्ण सामग्रीहरू बगाएर ल्याएको छ। यहाँबाट सायद ऊ ठुल्ठुलो चाहिँ ऊ रहेको छ। यो के हो? यो फलफुलको रुखलाई नै यहाँसम्म चाहिँ मान्छे आएको देखिन्छ है। यहाँबाट चाहिँ बस्ती छ, सुन्तलाहरू यहाँ रोपिएको रहेछ। यहाँसम्म चाहिँ हेर्नुहोस् खोला, आवाज खोलाको ठुलो छ। यसको यो ठुलो, यसले सबैभन्दा बढी क्षति पुगेको छ। यहाँसम्म जाने सम्भावना छ। यहाँसम्म मान्छेहरू आएको देखिन्छ। हामी पनि यहाँसम्म पुगौँ। आहा, यहाँबाट ओहो सर्प हेर्नुहोस् है, ए हेर्नुहोस् सर्प पनि रहेछ, हेर्नुहोस् है। ए साप, स्नेक गाइज। ओहो यो कुन चाहिँ स्नेक हो थाहा छैन है। यहाँ चाहिँ स्नेक पनि रहेछ है। यो खोलातिर जान्छ कि कहाँ जान्छ? खोलातिर पस्यो है। यो बगाउँदै बगाउँदै यो खोला, ए खोलातिर गयो। डर मर्दो रहेछ नि त स्नेक। ल पानीमा पौडी खेल्दै गयो है। ल यहाँ पनि अर्को भ्यागुतो खान लागेको होला है। ल यसरी तपाईँले हेर्न सक्नुहुन्छ यो कोलोनीबाट नै भित्र प्रवेश गरेको छ। यहाँबाट देखाउने दृश्य सकिएन होइन, त्यहाँ ठुलो यहाँ उस पनि छ। अब यहाँबाट हेर्नु होला हजुरले, माथिबाट अलिक देखिन्छ कि भन्ने लागेको छ। यो पुरै कोलोनी तपाईँले हेर्नुहोस् है, भित्र नै ए हेर्नुभयो हजुरहरूले, यस्तो प्रकारको चाहिँ खोला प्रवेश गरेको छ। डरमर्दो छ हेर्नुहोस् त। यो खोलाको धार कतिले चाहिँ यही नै हो, ल यसलाई चाहिँ मिच्न खोजियो, त्यसकारण चाहिँ यसमा क्षति पुग्यो भन्ने धेरैको भनाइ पनि छ। अब यसमा कति सत्यता त छ, सरकारको हातमा हामी राख्दछौँ। सरकारले जे निर्णय गर्छ त्यो आधिकारिक हुन्छ। र यसरी चाहिँ अब यहाँ तबाट जाने र सर्प पनि देखेको कारणले अलिकति मलाई डरको महसुस पनि भयो। फेरि सर्पको अलि म विशेषज्ञ पनि होइन, नत्र भने त्यहाँसम्म गएर ऊ त्यहाँसम्म पुगिन्थ्यो कि भन्ने हो। अर्को म साथीसँग अर्को भिडियोमा जाने कोसिस गर्छु। मेरो साथी एकजनासँग बातचित गर्दै हुनुहुन्थ्यो है, उहाँसँग चाहिँ उ गरेर कुराकानी गर्नेछु। र यसरी चाहिँ तपाईँले यो खोला हेर्न सक्नुहुन्छ। र अन्त यहाँ है यसरी ठुल्ठुला रुखहरू ल्याउँदै राखेको देखिन्छ। कति थियो यो खोला हामीले अन्दाज गर्न सक्दैनौँ। यहाँ पनि जान सकिन्छ, तर धेरै कुराहरू हुनसक्छ यसमा। हामी सचेत हुँदै यहाँ ऊ राखिएको रहेछ र यहाँसम्म हामी आइपुगेका छौँ। यहाँ चाहिँ धेरै फोहोरहरू पनि यहाँ भएको देखियो। ल पारिपट्टिको मानिसहरू हिँडेको, पारिपट्टि अलि क्षति त धेरै छ, त्यता पनि धेरै कुनासम्म नै क्षति पुर्याएको छ। हेर्नु न हजुरहरूले हेर्नुहोस् है, कुनासम्म नै त्यो भित्रसम्म नै क्षति पुर्याएको देखिन्छ। हो यहाँ चाहिँ यो खोला भएको कारणले यता पनि चाहिँ अलिक कम बस्ती भएको कारणले पनि यस्तो देखिएको छ है। यहाँ चाहिँ बारेको छ, कोही नजाओस् भनेर। चराहरू पनि रहेछ यहाँ त। ल हेर्नु त खोला, यो रुख चाहिँ बलियो रहेछ है। यसलाई चाहिँ खोलाले केही पनि हानि गर्न सकेको छैन, उखाल्न सकेको छैन। ल हजुरले हेर्न सक्नुहुन्छ खोला कहाँसम्म आएको छ भन्दाखेरि यो ओह्रालो भएको कारण यहाँसम्म चाहिँ पानी आएको देखिन्छ है। यसरी खोलाको दृश्य यहाँबाट यसरी देखिन्छ। यहीँ होइन गाईहरू डुबाएको होइन भाइ,
होइन,
त भर्खर आए। यहाँ एउटा बस्ती थियो होइन, 4-5वटा
त्यो है 6-7वटै थियो सानो
6-7वटा थियो होइन, त्यो सम्पूर्ण गयो। पसल थियो है, पुल थियो नि यहाँ, पुल सुरु गराङ गुरुङ बाँसको पुल त्यही बेला लिकर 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 गर्दै थियो।
पुलै थियो। पुल त त्यही थियो, त्यहाँ बाँसको पुल त थियो।
अब यत्रो आज गराङ गुरुङ लगेर
हेर्नु अब त्यो खोलाबाट पानी नगरेर यताबाट आइसकेको छ पानी।
आशै छ। अहिले के प्रहरीहरू आएर त्यसलाई थुन्न कोसिस गरिरहेछ क्या यसलाई,
के को अब भ्याएको स्याएको नल्याइ के को प्रकार गर्ने हो मान्छे।
यो थुन्न पनि गाह्रै छ है। ल खोला सधैँ यसरी बग्ने हो भने यत्रै आउने हो भने त यहाँ त काठमाडौँ त गजबै हुन्छ।
सङ्लो पानी त्यही छ माथि।
सङ्लो पानी चाहिँ हेर्नु कस्तो राम्रो पानी हेर्नु, कञ्चन पानी। अलि यो त अलि बालुवा मिसेर होइन, धुलो मिसेर मात्रै यस्तो भएको हो। यतिको पानी त काठमाडौँ हुनुपर्ने हो क्या सधैँ। हिमाल भएको भए हुन्थ्यो होला है, हिमालसँग टच नभएको कारणले। आहा हेर्नुहोस् त हजुर यो दृश्य। यहाँसम्म सर यो टलपल थियो सर, यो चौरी एकदमै हरियो चौरी थियो।
है।
यो चौरी पुरै यहाँ भेडा पालन थियो, गाई पालन थियो। त्यो दाईको के भयो, यी लुगाहरू सुकाएको देखिन्छ हेर्नु न, सब भिजेछ हेर्नु त मजाले।
हो, यहाँ पनि छिरेछ मजाले।
म आउँदाखेरि त्यो भरिभरि त्यो घरको आधी आधी थियो सर।
अँ अँ
यो घर छ नि सानो घर, यो घरको आधी आधी थियो। यो एकदमै चौरी थियो, कहिलेकाहीँ म आएर पनि बस्थेँ यो चौरीमा, एकदम आनन्दमय चौरी थियो।
अँ
अहिले बालुवाले भएछ, फेरि त उम्रिँदै हाल्छ।
उम्रिन्छ अब।
यो चाहिँ अब यो रिनोभेट भन्छ नि, नयाँ हुने काम चाहिँ। खोला त ठुलै छ होइन सर, उतापट्टि पनि बगिरहेको छ कि के छ?
उताबाट सानो भएको छ, सानो भएको।
छ सानो छ। तर अब यो हामी यहाँ त्यहाँबाट गयो भने त सकिन्छ क्या हो,
उताबाट सकिन्छ, उता ढुङ्गाबाट जस्तो भित्रबाट।
त्यो किन फिजिएको छ, यहाँबाट चाहिँ सकिन्न होइन।
अँ
त्यहाँ गएर चाहिँ जान पाए हुन्थ्यो। तर
बहिनीहरू तर्न खोज्दै थियो, यहाँबाट जाऊ भनेर पठाएको।
यो नानीहरू ल ठिक छ है। ल गाइज यस्तो प्रकारको छ नक्खु खोला। यहाँ चाहिँ आफ्नो चाहिँ अर्कै बाटो लिएको छ, आफ्नो जुन साबित बाटो थियो त्यो बाटोभन्दा बिल्कुलै फरक बाटो। र यहाँ 4-5वटा टहरो, गाई बाख्रा के के हाँसहरू पालेको थियो यो रोडमा, त्यो चाहिँ सम्पूर्ण चाहिँ खतम भएको छ। यहाँ सानो एउटा पुल पनि थियो, त्यहाँ पनि अहिले के के काम गर्दै गरेको हामी हेर्न सक्छौँ यहाँ यो ठाउँमा होइन। यहाँभन्दा अलिकति तलतिर यहाँनिर यो यहाँनिर चाहिँ पुल थियो, त्यो सानो काठको पुल थियो, यसले त यसको पावरले एक उसमै गइहाल्यो होइन। र यस्तो अवस्था छ। अब त्यहाँ अब को को मान्छे आएका थिए तर आउन सकेनन् सर। पारिपट्टिबाट त यहाँसम्म आउन सकिनेछ नि सर।
सकिन्छ होला।
हामी जाउँ न त उता अब पारिबाट अर्को चाहिँ लोकेसनबाट होइन, यो दृश्य अवलोकन गरौँ नि त। किनकि त्यहाँबाट हेर्न उहाँबाट छ नि उताबाट योबाट मान्छेहरू आइरहेछन् होइन। यो ऊबाट अनुग्रह कृषि मण्डली भन्ने लेखेर छ होइन। यहाँबाट चाहिँ मान्छेहरू आइरहेछन्। त्यहाँ शैली पनि छ क्या हो कि यो मान्छेहरू यहाँबाट आयो सर?
यताबाट चाहिँ आएको होला, पारीबाट होइन, वारीबाट आएको।
वारीबाट आएको हो ऊ होइन?
वारीबाट होइन, पारीबाट छैन बाटो। यहाँबाट कोरिडोर छ नि त।
त्यो कोरिडोरमा हामी आउन सक्छौँ नि, त्यहाँसम्म बाइक जान्छ हाम्रो?
जाँदैन, जाँदैन, हिँडेरै आउनु।
हजुर।
ऊ त्यो मान्छे हिँडेर आएको छ नि त्यहाँ, त्यहाँबाट हिँडेर आयो क्या तिनीहरू।
हजुर, बस त्यहाँ हामी बाइक पार्किङ गरेर जाने हो त?
होइन, म त घर जानुपर्ने।
हो। ल दर्शकहरू, यस्तो अवस्था छ परिस्थिति नक्कु खोलाको। ल यो दृश्यबाट चाहिँ आज हामी बिदा हुन्छौँ। ल।